तपाईहरुले यति विभिन्न विद्यालयहरूको मार्च पास कार्यक्रम सञ्चालन भइराखेको छ। यतिखेर हामी लेकम गाउँपालिकाको आयोजनामा सञ्चालन हुन गइराखेको 12औं राष्ट्रपति रनिङ सिल्ड छनौट प्रतियोगितामा विद्यार्थीहरूले प्रमुख अतिथि करवीर सिंह कार्कीज्यूलाई सलामी दिँदै गरेको अवस्था जुन तपाईहरुले यता देखिरहनु भएको छ। यहाँ तमाम विद्यालयका विद्यार्थी भाइबहिनीहरू, शिक्षकहरू, राष्ट्रिय खेलाडीहरूको पनि उपस्थिति भइसकेको छ, जुन तपाईहरुले प्रत्यक्ष हामीलाई देखिरहनु भएको छ। यहाँ विभिन्न विद्यालयहरूले आफ्नो झन्डासहित मार्च पासमा गइसकेको अवस्था हो, जुन राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने नारासहित गाउँपालिकाको शान, युवा खेलाडीको सम्मान, सद्भाव, शान्ति र समृद्धिको हाम्रो पहिचान भन्ने जुन गाउँपालिकाले नारा दिनुभएको छ, यही अनुरूप विद्यार्थीहरू यतिखेर सबैजना मार्च पासमा हुनुहुन्छ। अनि यता तपाईहरुले देखिरहनु भएको छ विभिन्न विद्यालयका विद्यार्थी भाइबहिनीहरू, जुन विद्यार्थीहरूले आफ्नो झन्डासहित मार्च पासमा हुनुहुन्छ, जुन मैले तपाईहरुलाई प्रत्यक्ष यो भिडियोबाट देखाइरहेको छु। यस माध्यमिक विद्यालय गणागाउँका विद्यार्थीहरू जुन तपाईहरुले अगाडि देखिरहनु भएको छ, आफ्नो पहिचानसहित मार्च पासमा हुनुहुन्छ। यस्तै हाम्रो 11वटा विद्यालयका विद्यार्थी भाइबहिनीहरू यो मार्च पासको कार्यक्रममा हुनुहुन्छ, जुन तपाईहरुले देखिराख्नु भएको छ। हाम्रो केदारनाथ माध्यमिक विद्यालय धरमघरका विद्यार्थी भाइबहिनीहरू यो जुन सेकेन्ड लाइन जुन तपाईहरुले देखिराख्नु भएको छ, श्री एडीबाग माध्यमिक विद्यालय लेकम गाउँपालिका वडा नम्बर 5 का विद्यार्थी भाइबहिनीहरू जुन तपाईहरुले देखिराख्नु भएको छ, श्री हुनेनाथ माध्यमिक विद्यालय रातामाटाका विद्यार्थी भाइबहिनीहरू परि मार्च पासमा हुनुहुन्छ। हाम्रा सर रातामाटाका सरसहित विद्यार्थीहरू आफ्नो
महावीर रातामाटाले दया नजर गर्ला, दया नजर।
ओके आफ्नो सलामी सहित विद्यार्थीहरू। यस्तै गरेर यसपछि हाम्रो श्री हुनेनाथ मावि कुणीका विद्यार्थी भाइबहिनीहरू जुन यहाँ प्रत्यक्ष तपाईहरुले देखिराख्नु भएको छ, आफ्नो परि तयारीसहित मार्च पासमा हुनुहुन्छ। यसपछि हाम्रो बडीपुर माध्यमिक विद्यालय सरमोली, मतलब लेकम गाउँपालिका वडा नम्बर 1 सरमोलीका विद्यार्थी भाइबहिनीहरू तपाईँले सेतो र कालो जर्सीमा देखिराख्नु भएको छ विद्यार्थीहरू। यसपछि हाम्रो देशकै नमुना विद्यालय श्री लटिनाथ नमुना माध्यमिक विद्यालयका विद्यार्थी भाइबहिनीहरू तपाईँले देखिराख्नु भएको छ, आफ्नो के अरे मार्च पासमा हुनुहुन्छ। यस्तै गरेर हाम्रो अर्का विद्यार्थी भाइबहिनीहरू जुन यसपछि हाम्रो मालिकार्जुन माध्यमिक विद्यालय तेलीगाउँका विद्यार्थी भाइबहिनीहरू पनि मार्च पासमा हुनुहुन्छ। अनि श्री गल्ला केदार माध्यमिक विद्यालय लेकम 4 दार्चुलाका विद्यार्थी भाइबहिनीहरू जुन यहाँ प्रत्यक्ष तपाईँहरूले देखिराख्नु भएको छ, सरहरूसहित आफ्नो पोजिसनमा यहाँ हुनुहुन्छ यी विद्यार्थीहरू। अनि यस्तै गरेर कृष्णमावि लालीका विद्यार्थी भाइबहिनीहरू जुन तपाईँहरूले देखिराख्नु भएको छ, आफ्नो पोजिसनमा मार्च पास गरिराखेका छन्। कि यसपछिका कार्यक्रमहरूलाई पनि तपाईँहरूमाझ हामी प्रत्यक्ष देखाउने प्रयास गर्ने नै छु। जुन यो मार्च पासको प्रोग्राम हो, यो मार्च पासको प्रोग्राम अब हाम्रो एकैछिनमा समापन हुनेछ र साथै खेलहरू सञ्चालन हुनेछन्। प्रत्येक विद्यार्थीहरू आफ्नो लाइनमा हुनुहुन्छ जुन तपाईहरुले देखिराख्नु भएको छ। प्रत्येक विद्यालयको आफ्नै जर्सी र आफ्नो विद्यालयको झन्डासहित विद्यालयहरू मार्च पासमा सलामी दिइराखेका छन् कि जुन तपाईहरुले देखिराख्नु भएको छ। हाम्रा राष्ट्रिय खेलाडीहरू पनि यता हुनुहुन्छ, प्रतिनिधिहरू पनि यो कार्यक्रममा सहभागी हुनुहुन्छ, जुन तपाईँहरूले प्रत्यक्ष देखिराख्नु भएको छ। हाम्रा समन्वय इकाइ प्रमुखलाई सलामी दिँदै गरेको अवस्था जुन यो तपाईँहरूले प्रत्यक्ष देखिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूले गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला,
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथिज्यू।
भिडियोहरूको लागि नोटिफिकेसन बेललाई पनि थिच्नुहोला।
हामी उद्घाटनको अन्तिम चरणमा आइपुगेका छौँ।
यस्तै भिडियोहरू ल्याएर फेरि पनि आउने छु। अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, thank you.